आर्य शब्दको वास्तविक अर्थ के थियो र विदेशी विधर्मीले कसरी वैदिक धर्म संस्कृति लगायत बौद्ध, जैन, किराँत र बोन जस्ता मौलिक धर्म संस्कृति मास्न षड्यन्त्र गरिरहेका छन् भन्ने विषयमा यसअघि पनि विभिन्न भिडियोहरू बनाइसकेको छ। आजको यस कार्यक्रममा विशेषणको रूपमा रहेको आर्य शब्दलाई कसरी विदेशी विधर्मीहरूले जातिवाचक नाम बनाएर षड्यन्त्रको जालो फालेका छन् भनेर देखाइएको छ। सन् 1746मा जन्मिएका बेलायती खोजकर्ता विलियम जोन्सले सर्वप्रथम आर्य आक्रमण सिद्धान्तको प्रतिपादन गरे। उनैले स्थापना गरेको एसियाटिक सोसाइटी पछि रोयल एसियाटिक सोसाइटी नामाकरण गरिएको थियो, जसले विशेषण जनाउने आर्य शब्दलाई जातिवाचक शब्दको परिभाषा दिएको थियो। त्यसपछि इसाई मिसनरीहरू, खोजकर्ता तथा उपनिवेशवादीहरू आफ्नो आफ्नो स्वार्थका निम्ति विभिन्न दृष्टिकोणबाट व्याख्या गर्दै आए, जुन अहिलेसम्म पनि जारी छ। त्यसको ज्वलन्त उदाहरण हो सामाजिक सञ्जालमा बेला बखतमा देखिने यस किसिमका घृणावादी पोस्टहरू। आर्य आक्रमण सिद्धान्तमा धेरैवटा विषय गाँसिएका छन्, यसलाई सरल रूपमा बुझौँ। के आक्रमण गरे? सिन्धुघाटी सभ्यताका मानिसहरू विस्थापित गरेर संस्कृत भाषा लादे, वैदिक ग्रन्थ लादे र मानिसहरूलाई हिन्दू बनाए। कहाँ? हाल भारत र पाकिस्तानमा फैलिएको सिन्धु घाटी, जसलाई अङ्ग्रेजीमा इन्डुस भ्याली भनिन्छ। को? नाक लामो र विस्फारित आँखा भएका मानिसहरू जसले आफूले आफूलाई आर्य भन्थे, तिनीहरू युरोपको ककेसिया हुँदै आए। कहिले? आजभन्दा 3500 देखि 4000 वर्ष अघिको समयमा। नेपालका सर्वसाधारण तहमा यस आर्य आक्रमण सिद्धान्तले उति चर्चा नपाए पनि प्राज्ञिक तहमा भने यसको पक्ष र विपक्षमा बहस हुने गरेको छ। विशेष गरी छिमेकी राष्ट्र भारतमा भने आर्य आक्रमण सिद्धान्त ठूलो टाउको दुखाइको विषय बनेको छ। समयमै यसको सत्य तथ्य जनमानसमा पुर्याउन नसक्दा घृणा र विभाजनको रेखा कोरिएको छ। नेपालमा पनि छिटपुट रूपमा यसको असर नदेखिएको होइन। नेपालमा पनि बाहुन छेत्री भनेको आर्य हो र ती रसियाको ककेसियाबाट आएर हिन्दू धर्म र संस्कृति लादेका हुन् भन्ने हौवा भित्रभित्रै फैलिरहेको छ।
तत्कालीन युरोपेली श्वेतहरू आफूले आफूलाई अत्यन्त उच्च मस्तिष्क क्षमता तथा चेतनशील भएको दावी गर्दथे। त्यस समयमा युरोपमा के कस्ता मानसिकता व्याप्त थियो भनेर बुझ्नका लागि यस भिडियो क्लिक गर्न सक्नुहुन्छ। विलियम जोन्स लगायत युरोपेली मिसनरी तथा पादरीहरूले आर्य आक्रमण सिद्धान्त जस्तो हावादारी एजेन्डा किन सुरु गरे भन्ने विषयमा विभिन्न किसिमका तर्कहरू रहेका छन्। छिमेकी राष्ट्र भारतमा भने यो निकै ठुलो टाउको दुखाइको विषय बनेको छ भने नेपालको संविधानमा आर्य शब्दको अर्थ नस्लको रूपमा राखिएको कारणले गर्दा निकट भविष्यमा यसले नेपालमा पनि ठुलै घृणा र विभाजनको श्रृङ्खला निम्त्याउन सक्छ।
घुमन्ते आर्यहरू 3500 वर्ष अगाडि भारतीय उपमहाद्वीपमा प्रवेश गरे भन्नुको पनि कारण छ। बाइबलका अनुसार पृथ्वीको निर्माण 4000 BC अर्थात् आजभन्दा झन्डै 6000 वर्ष अगाडि भएको हो र बाइबलमै उल्लेखित ठुलो बाढी अर्थात् the great flood 2500 BC अर्थात् 4500 वर्ष अगाडि भएको थियो। जिजस क्राइस्टभन्दा बुद्ध झन्डै 400 वर्ष अगाडिका थिए भने वेद गौतम बुद्ध भन्दा अगाडिको हो भन्ने कुरा उनीहरूलाई थाहा थियो। तर आर्यहरू ठुलो बाढीभन्दा अगाडि आएको भन्न मिलेन, किनभने पृथ्वीभरि पानी नै पानी भरिएको भन्ने बुझाइ थियो, न त गौतम बुद्ध भन्दा पछाडि आएको भन्न मिल्यो। पूर्वीय दर्शनका अध्येता स्टेभेन न्यापका अनुसार इसाई मिसनरी खोजकर्ताले आर्य आक्रमण सिद्धान्तलाई बुद्धभन्दा अगाडि अर्थात् 2600 वर्षभन्दा उता तर the great flood अर्थात् 4500 वर्षभन्दा यता राख्ने क्रममा 3500 वर्ष निस्किन आयो। वैज्ञानिक खोज अनुसन्धान गर्ने मानिसलाई यो निकै हास्यास्पद कुरा हो। विदेशी विधर्मीको नुन खाएर कुरै नबुझी नेपालको संविधान 2072मा आर्य शब्दलाई नस्लको रूपमा लेखिसकेको कारण भविष्यमा यही संविधानले आर्य आक्रमण सिद्धान्तमा टेकेर घृणा र विभाजनको श्रृङ्खला ल्याउने निश्चित छ। के साँच्चै आर्यहरू रसियाको ककेसियाबाट दक्षिण एसियामा प्रवेश गरेका हुन् त? होइन। पहिलो त आर्य भन्ने कुनै जात अथवा नस्ल नै होइन। आर्यको अर्थ अङ्ग्रेजीमा मिस्टर अथवा जेन्टलम्यान भने जस्तै संस्कृतको पनि विशेषण हो। आर्य भनेको के हो भनेर बुझ्न तल विवरण बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोला। आर्य आक्रमण सिद्धान्त हावादारी हो भनेर प्रमाण दिनु अघि सिन्धुघाटी सभ्यताको बारेमा बुझ्नु जरुरी छ। यसलाई इन्डुस भ्याली सिभिलाइजेसन अथवा इन्डुस सभ्यता अथवा इन्डु सरस्वती सभ्यता भनेर समेत चिनिन्छ। तस्बिरमा देखाइएको हालको अफगानिस्तान, पाकिस्तान र भारतीय भूभागमा फैलिएको यस क्षेत्रमा आजभन्दा 3500 देखि 3800 वर्ष अगाडि सभ्यताको विकास भएको थियो। उक्त इन्डुस सभ्यता अन्तर्गत हरप्पन, मोहेन्जोदारो लगायत सन् 2008 सम्ममा 1022वटा पुरातात्विक महत्त्वको स्थानहरू फेला परेका छन्। सिन्धुघाटी सभ्यता इजिप्टको पिरामिडभन्दा अगाडि विकास भएको थियो, तर यति समृद्ध भइसकेको सभ्यता अचानक विस्थापित हुन पुग्यो। किन विस्थापित हुन पुग्यो भन्ने सम्बन्धमा जलवायु परिवर्तन, हिमालय क्षेत्रमा हुने भौगोलिक परिवर्तन जस्ता कारणहरूको सम्भावना देखिन्छ। तर विदेशी विधर्मीका नुन खाएर बसेका मानिसहरू आर्य आक्रमण सिद्धान्त नै एकमात्र कारण हो भनेर चर्चा गर्ने गरेका छन्। आर्य आक्रमण सिद्धान्तका हिमायतीहरूको धारणा छ सिन्धुघाटी सभ्यता हालको दक्षिण भारतमा बस्ने तुलनात्मक रूपमा काला देखिने द्रविडहरूले निर्माण गरेका थिए। जब आर्यहरूले ककेसियाबाट यस क्षेत्रमा प्रवेश गरेर आक्रमण गरेपछि द्रविडहरू दक्षिण भारततिर जान बाध्य भएका हुन्।
आर्य आक्रमण सिद्धान्तका बजस्वाटहरूले गर्ने गरेको कुतर्क यही हो। यसलाई खण्डन गर्न प्रशस्त प्रमाणहरू छन्। ऐतिहासिक स्थलहरूको उत्खनन, आर्कियोलोजिकल एभिडेन्स। सिन्धु घाटी सभ्यता अर्थात् मोहेन्जोदारो, हरप्पा लगायतका स्थानहरूमा विकसित सभ्यता वैदिक सभ्यताभन्दा फरक सभ्यता हो भनेर दावी गर्नेहरूको लागि सबैभन्दा बलियो झटारो हो सन् 1928मा मोहेन्जोदारोमा उत्खनन गर्दा फेला परेको साँचो अथवा छाप। यस छापमा महादेवको पशुपति रूप देख्न सकिन्छ। योगासनको मुद्रा कुदिएको यस छापमा तीनवटा टाउको कुदिएको देखिन सकिन्छ। सिन्धु घाटी सभ्यता वैदिक सभ्यताभन्दा फरक थियो भन्नेहरूलाई यसले गतिलो जवाफ दिएको छ। महादेवको पशुपति रूप, तीनवटा शिर, योगासन वैदिक सभ्यता अन्तर्गत नभए के हो त? यदि सिन्धु घाटी सभ्यतामा पहिलेदेखि नै वैदिक सभ्यता थियो भने ककेसियाबाट आर्यहरू आएर कुन सभ्यता मासे र कुन सभ्यता लादे? धार्मिक ग्रन्थ, textual evidence. The Vedic calendar was based upon astronomical sightings of equinoxes and solstices. Such texts as Vedanga Jyotish speaks of a time when vernal equinox was in the middle of Nakshatra Alesa or about 23 degree 20 minutes Cancer. This gives a date of 1300 BC. The Yajurveda and the Atharva Veda speaks of vernal equinox in Krittikas, Pleiades, early Taurus, and the summer solstices Ayana in Magh, early Leo. This gives a date about 2400 BC. Yet earlier eras are mentioned, but these two have numerous references to substantiate them. They prove that the Vedic culture existed at these periods and already had a sophisticated system of astronomy. David Frawley. अर्थात् वेदाङ्ग ज्योतिषले उल्लेख गरेको समयकाल आजभन्दा 1300 BC अर्थात् आजभन्दा 3300 वर्ष अगाडिको हो। त्यस्तै यजुर्वेद र अथर्ववेदमा उल्लेखित समयको आधारमा पहिल्याउँदा 2400 BC अर्थात् आजभन्दा 4400 वर्ष अगाडि देखिन्छ। ऋग्वेद सबैभन्दा पुरानो भएकोले 4400 वर्षभन्दा पनि अगाडिको ठहरिन्छ। वैदिक ग्रन्थमा 4400 वर्ष अगाडि नै यस स्थानबाट नक्षत्रको आधारमा मिति उल्लेख भएको छ भने 3500 वर्ष अगाडि बल्ल आर्यहरू आएका हुन् भन्ने तथ्य हावादारी प्रमाणित हुन्छ। आफू आउनुभन्दा कम्तीमा पनि 700 वर्ष अगाडिको कल्पना गरेर वैदिक ग्रन्थको रचना गरे होला भनेर पत्याउने कति मूर्ख होला। आफ्नो मूल स्थान सबैलाई प्यारो हुन्छ। यदि आर्य भनिने ती मानिसहरू ककेसियाबाट आएर दक्षिण एसियामा प्रवेश गरेपछि वैदिक ग्रन्थको रचना गरेको भए किन ककेसियाको बारेमा कुनै पनि उल्लेख भएन? वेद, पुराण, उपनिषद, महाभारत, रामायण कुनै पनि धार्मिक ग्रन्थमा ककेसिया अथवा मध्य एसियाको स्थानको बारेमा चर्चा नगरेर किन यही दक्षिण एसियाका भूभाग, नदीनालाको चर्चा गरियो होला? सोच्न लायक छैन यो विषय। नदीमा आधारित प्रमाण। इन्फिनिटी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा खोजकर्ता निलेश नीलकण्ठ ओकले बताए अनुसार ऋग्वेदको नदी सूक्तमा उत्तरी भागको हिमालयदेखि सुरु भएर दक्षिणमा समुद्रमा मिसिने सरस्वती नदी अत्यन्त विशाल स्वरूपको रहेको बयान गरिएको छ। महाभारतमा उल्लेख भए अनुसार सरस्वती नदी कहीँ सतहमा, कहीँ जमिनमा धसिएर त कहीँ अत्यन्त साँगुरेर बहेको उल्लेख छ। रामायणमा सुतुद्री अर्थात् सतलज नदी पश्चिमतिर मोडिएको छ भने यमुना नदी सरस्वतीबाट छुट्टिएर पूर्वतर्फ अघि बढेर गङ्गा नदीमा मिसिन गएको कुरा उल्लेख छ। यी धार्मिक ग्रन्थमा उल्लेख भएका कुराहरूलाई वैज्ञानिक अनुसन्धानले समेत पुष्टि गरेको छ। सन् 2002मा JR शर्माको नेतृत्वमा इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनले सेटेलाइटको माध्यमबाट गरेको अध्ययनले हाल थार मरुभूमि रहेको स्थानमा झन्डै 8 किलोमिटर चौडाइ भएको ठुलो नदी पत्ता लागेको थियो। उक्त मरुभूमिमा गहिरो खाडल खनेर निकालेको पानीको कार्बन डेटिङ गर्दा 4000 वर्षभन्दा पुरानो रहेको कुरा सन् 2002मा बीबीसीले दिएको समाचारमा उल्लेख छ। पिटर डी क्लिफ्ट लगायत 8वटा संस्थाका 11 जना खोजकर्ताले गरेको वैज्ञानिक अनुसन्धानले के पत्ता लागेको छ भने 10 देखि 50,000 वर्ष अगाडि यमुना र सतलज नदीले आफ्नो बहाव परिवर्तन गरेका थिए। यमुनाको बहाव पूर्वतिर बढेको थियो भने सतलजको उत्तरीतिर बहाव बढेको थियो। त्यस्तै यम दीक्षित, डेभिड ए होडल लगायत 11 जनाले गरेको अनुसन्धानले आजभन्दा झन्डै 5000 वर्ष अगाडि अत्याधिक वर्षा हुने गरेको देखियो। फलस्वरूप भौगोलिक बनोट अनुसार कुनै स्थानमा नदी झैँ बग्ने, कहीँ जम्ने त कहीँ साँगुरिने अवस्था रहेको थियो। कम्तीमा 10,000 वर्ष अगाडि सतलज र यमुना नदीको बहावको परिवर्तनलाई समेत रामायणमा उल्लेख गरेको छ भने जुन बेला सरस्वती नदीको विशालताको बयान गरिएको थियो त्यो समय कति अगाडिको होला आफै अनुमान गर्न सकिन्छ। अनि 3500 वर्ष अगाडि आर्यहरू आएर वेदको रचना गरे र संस्कृत भाषा लादे भनेर पत्याउने कति हास्यास्पद हुन सक्छ, जबकि रामायणभन्दा पुरानो ऋग्वेद हो। आनुवांशिक संरचनाको अध्ययन, जेनेटिक एभिडेन्स। आर्य आक्रमण सिद्धान्तलाई आनुवांशिक अध्ययन अर्थात् जेनेटिक्सले सबैभन्दा उठ्नै नसक्ने गरी हावादारी साबित गरेको छ। आर्य आक्रमण सिद्धान्तको रचना गर्नेलाई समेत अप्ठ्यारो पार्ने नतिजा ल्याएको छ।
आनुवांशिक गुण अर्थात् जेनेटिक्स दुई किसिमले गरिन्छ, एउटा क्रोमोजोममा हुने वाई डिएनए र अर्को कोषको माइटोकोन्ड्रियामा हुने माइटोकोन्ड्रियन डिएनए। वाई डिएनए बाबुबाट आफ्नो छोरामा जान्छ भने माइटोकोन्ड्रियल डिएनए महिलाबाट छोरीमा जान्छ। माइटोकोन्ड्रियल डिएनए परीक्षणबाट हजारौं वर्ष अघिका आफ्नो पुर्खाको आनुवांशिक गुण देखा पर्छ, जसलाई ह्याप्लोग्रुप भनिन्छ। मिसेल डोनिनोको रिपोर्टमा उल्लेख भएअनुसार सन् 1999मा एस्टोनियाका जीव वैज्ञानिक टोमास किविसिल्डको नेतृत्वमा 14 जना खोजकर्ताले 550 जनाको माइटोकोन्ड्रियल डिएनए परीक्षण गर्दा युरोपियन र भारतीय उपमहाद्वीपको डिएनएमा अत्यन्त निकट सम्बन्ध देखियो, तर यी दुई समूह 40,000 वर्ष अगाडि छुट्टिएको देखियो। त्यसपछि गरिएको पटक पटक माइटोकोन्ड्रियल डिएनए टेस्टले भारतीय उपमहाद्वीपमा आर्य आक्रमण सिद्धान्तकारहरूले भने जस्तो बाहिरबाट डिएनए मिसिएको त देखिएन, बरु भारतीय उपमहाद्वीपबाट बाहिर चाहिँ गएको देखिन आयो, जसले गर्दा सभ्यताको मूल थलो नै भारतीय उपमहाद्वीप हो भन्ने तर्कलाई झनै जोड दिएको देखियो। Luis Quintana Murci, Vincent Macaulay, Stephen Oppenheimer, Mikhail Petralia जस्ता जीव वैज्ञानिकले सन् 2003मा गरेको डिएनए टेस्टले के देखायो भने अफ्रिकन बाहेक हाल संसारभरि रहेका मानिसहरू अर्थात् होमोसेपियन्स सबै भारतीय उपमहाद्वीपबाट फैलिएका थिए। आजभन्दा 50,000 वर्षदेखि 1,20,000 वर्ष अगाडि दक्षिण एसियाबाट अन्यत्र फैलिन आएको देखियो। उक्त अनुसन्धानको नेतृत्व गरेका जीव वैज्ञानिक स्टेफेन ओपेनहाइमर भन्छन्, "For me and for Thomas Kivisild, South Asia is logically the ultimate origin of M17 and his ancestors. And sure enough, we find the highest rates and greatest diversity of M17 line in Pakistan, India and Eastern Iran, and low rates in Caucasus. M17 is not only more diverse in South Asia than in Central Asia, but diversity characterizes its presence in isolated tribal group in the South, thus undermining any theory of M17 as a marker of male Aryan invasion of India. One average estimate for the origin of this line in India is as much as 51,000 years. All this suggests that M17 could have found his way initially from India or Pakistan through Kashmir, then by Central Asia and Russia before finally coming into Europe. अर्थात् 3500 वर्ष अगाडि रसियाको ककेसियाबाट मानिसहरू भारतीय उपमहाद्वीपमा प्रवेश गरेको होइन कि बरु भारतीय उपमहाद्वीपबाट 50,000 वर्ष अगाडि मानिसहरू काश्मीर, मध्य एसिया, रसिया हुँदै बसाइ सर्दै जाने क्रममा युरोप पुगेको देखियो। मानिसहरूको त कुरै छोडौँ, खेतीबालीमा हुने स्थानमा पाइने मुसामा गरिएको डिएनए परीक्षणले समेत 50,000 वर्ष अगाडि भारतीय उपमहाद्वीपबाट बसाइ सरेर गएका मानिसहरू सँगसँगै मुसा समेत युरोप पुगेको देखिन आयो। यसर्थ डिएनए टेस्ट, पुरातात्विक स्थलको उत्खनन, धार्मिक ग्रन्थ, ज्योतिष विज्ञान, नदीमा आधारित प्रमाण र अन्ततः कमन सेन्सको आधारमा भन्दा युरोपका भाषाहरू संस्कृत भाषासँग मिल्नुको कारण ककेसियाबाट आर्यहरूले बोकेर ल्याएको नभई भारतीय उपमहाद्वीपबाट हजारौँ वर्ष अगाडि बसाइ सर्दै गएको कारण मिल्न गएको हो। थुप्रै डिएनए टेस्टको परीक्षणले देखाएको छ कि अफ्रिकामा बस्ने मानिसहरू बाहेक संसारका सबै मानिसहरू हजारौँ वर्ष अघि दक्षिण एसियाबाट गएका मानिसहरूको सन्तान हुन्।
विदेशी विधर्मी षड्यन्त्रकारीहरूले आफ्नो एजेन्डा लाद्नको निम्ति विभिन्न खालका षड्यन्त्रको जालहरू फालिरहेको कुरा त हामीले यस अगाडि पनि विभिन्न कार्यक्रम मार्फत देखाइसकेका छौँ। यसर्थ अब उपरान्त पनि विदेशी विधर्मी षड्यन्त्रकारीले नेपालको हिन्दू, बौद्ध, जैन, किराँत र बोन जस्ता मौलिक धर्म संस्कृति विरुद्ध गर्न सक्ने कुनै पनि षड्यन्त्रलाई चिर्दै त्यस विषयमा सत्य तथ्य हामी तपाईँहरू सामु ल्याउने नै छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो कार्यक्रम हेर्दै जानुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भ्युवर सक्दो बढाउनु मद्दत गर्नुहोला।